100 रुपैंयाका कारण प्रचण्ड सरकार संकटमा, नेपाल र भारत बीचको सम्बन्ध बिग्रिने खतरा। उपेन्द्र यादवको पार्टी फुटेपछि प्रचण्डमाथि खनिए बाबुराम भट्टराई, गगन थापा र स्वर्णिम वाग्ले एकसाथ सामाजिक सञ्जालबाट गायब। ब्राजिलमा भीषण वर्षासँगै आएको बाढीमा परी 75 जनाको मृत्यु, 78,000 घरबारविहीन र युक्रेनी राष्ट्रपति जेलेन्स्की मोस्ट वान्टेडको सूचीमा। दर्शकबिन विभिन्न खबर संगालोमा स्वागत छ। 4 वर्ष अगाडि सरकारले सार्वजनिक गरेको चुच्चे नक्साले नेपालसँगै छिमेकी मुलुक भारतको राजनीतिमा समेत ठुलै हलचल ल्याएको थियो। केही समय सेलाएको चुच्चे नक्साको विवाद अहिले पुनः चर्चामा आएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 100 रुपैयाँको नोटमा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा समावेश गर्ने निर्णय गरेपछि माहौल पुनः तातिएको छ भने प्रचण्ड सरकार नै सङ्कटमा परेको छ। सरकारको यो निर्णयले नेपालमा राजनीतिक सङ्कट उत्पन्न हुन सक्ने कूटनीतिक मामिलाका जानकारहरूले बताएका छन्। सीमा विवाद समाधान नै नगरी सरकारले गरेको यो पछिल्लो निर्णयले नेपाल र भारत बीचको सम्बन्ध पुनः बिग्रिने आकलन समेत भइरहेको छ। यसको संकेत भारतीय विदेश मन्त्री एस जयशंकरले पनि गरिसकेका छन्। नोटमा चुच्चे नक्सा राख्ने निर्णयले सीमा विवादबारे नेपाल भारतबीच भइरहेको वार्ताहरूमा पनि अवरोध पुग्न सक्ने स्पष्ट संकेत विदेश मन्त्री जयशंकरले दिइसकेका छन्। यति हुँदाहुँदै पनि यो नक्सालाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुन सकेको छैन। नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरा उल्लेख भए पनि नेपालले ती भूभाग फिर्ता ल्याउन भने अझै सकेको छैन। त्यो भूमि अझै भारतकै नियन्त्रणमा रहेको छ। भारतले मात्र होइन, चीनले पनि चुच्चे नक्सालाई मान्यता दिएको छैन। चीनले नयाँ नक्सा जारी गर्दा समेत त्यसमा नेपालको पुरानै नक्सा देखाएको छ। उता नेपाल सरकारले 100 रुपैयाँको नेपाली नोटमा नयाँ चुच्चे नक्सा प्रकाशित गर्ने विषयलाई भारतीय पक्षले एक पक्षीय निर्णय भनेको छ। भारतीय परराष्ट्र मन्त्री एस जयशंकरले नेपालले छलफल नगरी नोटमा चुच्चे नक्सा राख्न खोजेको प्रतिक्रिया दिएका हुन्। परराष्ट्र मन्त्री जयशंकरले सीमा विवादबारे दुई देशबीच छलफल जारी रहँदा नेपालले गरेको एकतर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने पनि स्पष्ट पारेका छन्। शनिबार उडिसा राज्यको भुवनेश्वरमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्री जयशंकरले स्थापित संयन्त्र हुँदाहुँदै पनि नेपालले एकतर्फी निर्णय गरेको भन्दै आरोप लगाएका हुन्। अहिले प्रचलनमा रहेको 100 रुपैयाँको नोटमा पुरानै नक्सा रहेको छ। नेपाल सरकारले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको हो। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ। उता उपेन्द्र यादवको पार्टी फुटेपछि बाबुराम भट्टराई प्रचण्डमाथि खनिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका बाबुराम भट्टराईले जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले नै सरकारको नेतृत्व गरेको बेलामा पार्टीहरू विभाजन भएपछि प्रश्न उठाएका हुन्। बाबुरामले सामाजिक सञ्जालमा लेख्दै जनयुद्धका सर्वोच्च कमान्डरले नै सरकारको नेतृत्व गरेको बेला नेपालमा सांसद किनबेच, धाक धम्की, पार्टी टुटफुट, संविधान र कानुनको अपव्याख्या र बलात्कार आदि नाङ्गो नाच देखिएको उल्लेख गर्दै यी सबै देख्दा सेतै दारीवाला बुढा मार्क्सले आज आफ्नो जन्मदिन मे 5 मा ब्रह्माण्डको कुनै कुनाबाट के भनिरहेका होलान् भनेर प्रश्न समेत गरेका छन्। नेपाली राजनीतिमा एकपछि अर्को घटना घटिरहेका छन्। खास गरी दलहरूले लिने निर्णय र फेरबदल भइरहने गठबन्धनको कारण नेपाली राजनीति अस्थिर बन्दै आएको छ। हिजो मात्रै सत्ता गठबन्धनमा रहेको महत्त्वपूर्ण घटक जनता समाजवादी पार्टी नेपाल विभाजनको शिकार बनेको हो। त्यो दलका अध्यक्ष समेत रहेका उपेन्द्र यादव वर्तमान सरकारमा उपप्रधान एवं स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका छन्। उनी अमेरिका भ्रमणमा रहेको बेलामा नै यता नेपालमा भने दल विभाजन भएको छ। अशोक राईको नेतृत्वमा निर्वाचन आयोगमा नयाँ दल दर्ता भएको हो। राईले प्रस्तावित दलको नाम जनता समाजवादी पार्टी मात्रै राखेका छन्। अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीको कारण आफूहरू पार्टी विभाजनको कठोर निर्णयमा पुगेको राईले स्पष्ट पारेका छन्। तर भित्री रूपमा बुझ्दा यादवले वर्तमान सत्ता गठबन्धनबाट बाहिरिने निर्णय लिन सक्ने भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले यादवको दल विभाजन गरिदिएको गाईगुई हल्ला चल्न थालेको छ। प्रधानमन्त्री दाहाल र ओलीले उपेन्द्रको पार्टी विभाजन गर्नु अघि रविलाई पनि साक्षी राखेर यस्तो गृहकार्य गरेको चर्चा सुरु भएको छ। उता इलाम 2 को उपनिर्वाचन अघिसम्म काङ्ग्रेसका महामन्त्री गगन थापा र रासपका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सामाजिक सञ्जालमा सक्रिय थिए। उनीहरू पार्टीका आफ्ना उम्मेद्वारलाई जिताउनको लागि चुनावी ब्याटल ग्राउन्डमा नै खटिएका थिए। तर इलाममा गगन र स्वर्णिमका उम्मेद्वारहरू नराम्रोसँग पराजित भएसँगै एकसाथ सामाजिक सञ्जालबाट गायब भएका छन्। गगनले अन्तिम पटक सामाजिक सञ्जालमा अप्रिल 14मा एउटा सामग्री पोस्ट गरेका थिए। त्यसयता उनी सामाजिक सञ्जालबाट टाढै रहेका छन्। कुरो बुझेअनुसार उनी अहिले अमेरिकामा एक कार्यक्रमका लागि गएका छन्। उता रासपका उपसभापति वाग्ले पनि चुनाव अघि मात्रै सामाजिक सञ्जालमा सक्रिय थिए। त्यसपछि उनी पनि निष्क्रिय प्राय बनेका छन्। तर उनी लगानी सम्मेलनको एउटा सत्रमा भने मुख्य वक्ताको रूपमा देखिएका थिए। उनी अप्रिल 28मा सामाजिक सञ्जालमा लगानी सम्मेलनमा आफ्नो छोटो टिप्पणीसहित झुल्किएका थिए। त्यसपछि भने सञ्जालमा उनको कुनै सामग्री पोस्ट भएको छैन। त्यस्तै ब्राजिलमा भीषण वर्षासँगै आएको बाढीमा परी 75 जनाको मृत्यु भएको छ भने 78,000 घरबारविहीन भएका छन्। ब्राजिलको दक्षिणी भेगमा भारी वर्षापछि आएको बाढीमा परेर 75 जना भन्दा बढीले ज्यान गुमाएका हुन्। बाढीमा परेर 103 जना अझै पनि सम्पर्कविहीन रहेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बाढीमा कम्तीमा 155 जना घाइते भएका छन् भने 78,000 जना भन्दा बढी घरबारविहीन हुन पुगेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बाढीबाट विस्थापित भएका 16,000 जना भन्दा बढीलाई अस्थायी बसोबासको व्यवस्था ब्राजिल सरकारले मिलाएको छ। बाढी पहिरोका कारण करिब 8 लाख जनता खानेपानी र बिजुलीबाट वञ्चित भएका छन्। ब्राजिलको दक्षिणी राज्य रियो ग्रान्डे डो सुलको राजधानी पोर्टो एलेग्रे स्थित तुइबा तलाउको सतह बढेपछि बाढीको रूप लिएर सडक र बस्ती डुबाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लगातारको वर्षाका कारण त्यहाँका करिब 479 सहरमा क्षति पुग्नुका साथै सम्पूर्ण क्षेत्र डुबानमा परेको छ। निरन्तरको वर्षाले विपत्ति निम्त्याएपछि राज्य सरकारले आपतकालीन अवस्थाको घोषणा समेत गरेको छ। वर्षाले उक्त राज्यको जलविद्युत पावर प्लान्टमा पनि क्षति पुर्याएसँगै त्यहाँ रहेका करिब 3 लाख मानिस अन्धकारमा बस्न बाध्य भएका छन्। उक्त जलविद्युत पावर प्लान्टको बाँध भत्किँदा नदीको पानी सहरभित्र पसेको बताइएको छ। त्यस्तै सोही क्षेत्रमा रहेको अन्य पावर प्लान्टमा ड्याम पनि भत्किन सक्ने भन्दै सचेत हुन आग्रह गरिएको छ। उक्त कारण त्यहाँ सम्पूर्ण इन्टरनेट, पुल, सडक लगायतका अन्य पूर्वाधारहरू ध्वस्त भएको बताइएको छ भने त्यहाँका मौसम विभागले उक्त क्षेत्रमा वर्षाको सम्भावना अझै रहेको भन्दै नागरिकलाई सचेत हुन समेत आग्रह गरेका छन्। हेक्का रहोस्, युक्रेनी राष्ट्रपति जेलेन्स्की विरुद्ध रुसले पक्राउ पुर्जी जारी गरेको छ। रुसको आन्तरिक मन्त्रालयले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की विरुद्ध फौजदारी संहिता ऐन अन्तर्गत पक्राउ पुर्जी जारी गरेको रुसी सञ्चार माध्यम तासले उल्लेख गरेको छ। तासका अनुसार रुसको आन्तरिक मन्त्रालयको डाटाबेसमा राष्ट्रपति जेलेन्स्कीलाई मोस्ट वान्टेडको सूचीमा राखिएको छ। उक्त डाटाबेसमा जेलेन्स्कीको जन्म 25 जनवरी 1978मा भएको र सन् 2019मा उनी युक्रेनको राष्ट्रपति बनेको विषय उल्लेख छ। त्यसबाहेक थप विवरण भने उल्लेख नगरिएको बताइएको छ। सन् 2022मा युक्रेन र रुस बीचको युद्ध सुरु भएता रुसले थुप्रै युक्रेनी र युरोपेली नेताहरूबीच पक्राउ पुर्जी जारी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध वार क्राइम अन्तर्गत पक्राउ पुर्जी जारी गरेको अन्तर्राष्ट्रिय फौजदारी अदालतका संयोजकमाथि पनि रुसले पक्राउ पुर्जी जारी गरेको बताइएको छ। त्यस्तै युक्रेनी रक्षा मन्त्रालयको मुख्य खुफिया निर्देशनालय जीओआरका उपप्रमुख भादिम स्किबिस्टिकले युद्धको मैदानमा युक्रेनले जित हासिल गर्न असम्भव रहेको बताएका छन्। सञ्चार माध्यम इकोनोमिक्सलाई दिएको एक अन्तर्वार्तामा उनले युक्रेनलाई युद्ध जित्न असम्भव रहेको दावी गर्दै द्वन्द्वको समाधान वार्ता मार्फत मात्र सम्भव रहेको बताएका हुन्। उनका अनुसार सार्थक वार्ता भने सन् 2025 को मध्यमा मात्रै प्रारम्भ हुन सक्ने बताइएको छ।